म फाइनल्ली मुक्तिनाथ आइपुगेको छु।
यो सुन्दर नेपाल यात्रामा मुक्तिनाथ आउनु मेरो लागि सौभाग्य थियो। यो कोही जन्मौँ जन्मको प्रतीक्षा पूर्ण भएको थियो। हिजो बास बसेको मार्फा गाउँका साथीहरू मलाई छोड्न जोमसोमसम्म आउनुभयो। सबैलाई धेरै धेरै धन्यवाद छ। त्यहाँबाट म काकालाई लिफ्ट मागेर यो काकाको गाडीमा मुक्तिनाथतर्फ जाँदैछु। बाटो सुन्दर छ, मरुभूमि त भइहाल्यो, तैपनि बर्खामास कतै कतै थोरै हरियाली भन्ने देखिन्छ। यो मुस्ताङमा मेरो पहिलो यात्रा। कागबेनी धेरै सुनेको नाम, अनि डोल्पा पनि यहाँबाट जाँदो रहेछ। बेला बेला हरियाली आउँदा मन आनन्द हुन्छ। फेरि यी सुन्दर दृश्यहरू निहाल्दै म मुक्तिनाथ जाँदैछु है। भगवान मुक्तिनाथको दर्शन पश्चात यहाँ भएको 108 धारामा नुहाउने निधो गरेँ। पानी धेरै चिसो थियो, तैपनि यहाँ आएपछि भरपुर ऊर्जाका साथ यो चिसो पानीको आनन्द पनि लिउँछु भन्ने लाग्यो र म नुहाउनतर्फ लागेँ है। 108 धारामा स्नानपछि म फेरि मन्दिर दर्शन गरेर बुद्ध पार्कतर्फ लागेँ। यहाँ भगवान बुद्धको ठुलो मूर्ति राखिएको छ जो निकै सुन्दर छ। यहाँ आएर एकैछिन बस्नुभयो भने पनि मन धेरै शान्ति हुनेछ। यो चाहिँ आश्रम हो। सबै ठाउँको थोरै थोरै दर्शन पश्चात रात पर्न लागिसकेको थियो। त्यसपछि म आश्रममा गएर भोजन गरेँ अनि यस्तो ठाउँमा आज विश्राम गर्दैछु है।
यहाँ आइपुगेँ। ल, यहाँ चाहिँ म सुतिरहेको छु है। यो चाहिँ मेरो ब्याग भयो, यो चाहिँ मेरो ओछ्यान हो। ल, सो आश्रममा त केही पिरै भएन, जाडो चाहिँ एकदम भएको हुनाले। हो कि धेरै। यो हेर्नु त, यो माथि कुन हिमाल यो चाहिँ?
निलगिरी।
निलगिरी? वा, हेर्नु त निलगिरी हेर्न पाइने यहाँबाट। अनि हेलो, तपाईँ घर यतै? मार्फा नै हो?
हजुर।
वा, हामी त यहाँबाट म मुक्तिनाथ जाँदैछु। अटोमा अलिकति झ्याकिरहेछ, अरू त गजब छ यहाँ भ्यूहरू। यो चाहिँ जोमसोम विमानस्थल हेर्नु त। ओहो, ल मार्फाको बसाइ एकदमै धेरै यादगार भयो। फेरि फेरि हामी अब कन्ट्याक्ट गर्दै गरौँला। अहिले चाहिँ जोमसोममा छु म, अनि यहाँदेखि मुक्तिनाथ जाँदैछु। सो तपाईँलाई धेरै धेरै धन्यवाद छ, सबै कुरामा धेरै माया छ। बाँकी त फेरि बोल्दै गरौँला है। अब म निस्क्यौँ।
अब अलि माथि चाहिँ माथिसम्म जान्छ।
हो, हुन्छ। अनि यहाँ निलगिरी हेर्नु त हिमाल, वा, यो चाहिँ जोमसोमको माथि मुक्तिनाथको ए मुस्ताङको यो हिमाल। हिउँ चाहिँ कम छ, हल्का हल्का चाहिँ छ नै। Wonderful view. यो जोमसोम एरिया पनि तपाईँको एकदमै झन्डै झन्डै ठमेल एरिया जस्तो ऐतिहासिक अनि लाइटहरू राखेको त्यस्तो छ कि। मोहनजी बाई बाई। ल सबजनालाई बाई बाई। ल ल हस्, ल म त यहाँसम्म छोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि अब चाहिँ यहाँबाट मुक्तिनाथ यात्रा चाहिँ मेरो सुरु भयो है। यो चाहिँ मुक्तिनाथ जाने बाटो। म त त्यहाँ प्रहरीकोमा थिएँ कि, अनि यहाँ काकासँग भेट भयो। अनि कहाँसम्म जाने काका तपाईँ?
हजुर, मुक्तिनाथ।
मुक्तिनाथै हो। यहाँबाट कति किलोमिटर छ?
21 किलोमिटर।
21 किलोमिटर। अनि हजुरको घर यतै?
होइन।
कुन ठाउँ? घर चाहिँ कहाँ तपाईँको?
धादिङ।
धादिङ हो? ए हेर्नु त धादिङको दाइ चाहिँ यहाँ गाडी चाहिँ यतै चलाउने। राम्रो।
पसल छ।
अँ।
मुक्तिनाथ जाँदैछु। ओहो, मुक्तिनाथ चाहिँ यो साइड हेर त। Wow, so wonderful. अनि मुस्ताङको त्यो माटोहरू, त्यो फोटो चाहिँ यहाँको रहेछ। म त हेरेको हेरै पो भएँ त हो। वा, अनि कागबेनी चाहिँ यो चाहिँ कागबेनी। कोही धेरै दिनै लाग्यो हो म मुक्तिनाथ पुग्न त। आज चाहिँ पक्का पुग्छु। अब त मुक्तिनाथै जाने गाडीमा चढेको छु। सबै ठाउँ घुमे पनि मार्फा गाउँ घुम्नु थियो, डाइरेक्ट गएको भए त्यो पनि पाउने थिएन होला। त्यो पनि पाइयो, धेरै यादगार भयो। अहिले त चिसो चाहिँ चिसो नै छ यतातिर। हिमाल पारी पुरै हिमाल नै हो, त्यो बादलले छेकेकोहरू चाहिँ नि। यहाँ त ढुङ्गामा एउटा के बनाएको रहेछ, ठुला सिलौटो जस्तो। यो चाहिँ के हो तपाईँहरूलाई थाहा छ? कमेन्ट गर्नु है थाहा छ भने। डोल्पा चाहिँ यहीँबाट जाने। मुक्तिनाथ यात्रा सोचेको भन्दा धेरै डिफ्रेन्स भयो, धेरै यादगार भयो। हावा चलेर हेर्नु त, मेरो माइक चाहिँ बिग्रिएको छ कि त्यो हुनाले थोरै आवाज चाहिँ अहिले गडबडी आउन सक्छ। त्यसको लागि चाहिँ अब म पोखरा गएँ भने चाहिँ माइक लिन्छु, यता त पाउँदैन होइन। अनि अरू त त्यही हो, अब थोरै छ मुक्तिनाथ जान पनि। धेरै अद्भुत आनन्द आइरहेको छ मलाई त। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु है। कोही जन्मको यहाँ आउने इच्छा पुरा भयो है। ओहो, म त मुक्तिनाथ आइपुगेँ नि त। अनि ल हेर्नु, यो चाहिँ गेट हो। अरू गेटहरू चाहिँ तल छ। ऊ तल पारी कुहिरो लागेको सबै हिमालै हो, यो चाहिँ छैन अहिले। ओहो, वाउ, ओहो, म त कल्पनै गरिरहेको छैन त अनि आइपुग्यो भनेर त। यो यात्रा धेरै सुनौलो भयो, जो अकल्पनीय नै थियो। यसको भाइब त अमेजिङ। वाह, यस्तो सुन्दर छ जाने बाटो पनि फेरि। यो चाहिँ मुक्तिनाथ। वाह, मन्दिर चाहिँ बन्द छ अहिले। ल म त मुक्तिनाथमा छु, 108 धारामा नुहाउन जान लाग्यो है। वाह, सुरु भयो है। ओहो, साह्रै चिसो पो छ त हो। ओहो, पानी त हिउँ जस्तो पो छ त। आहा, वाह, एकदम चिसो छ यो त। म फाइनल्ली मुक्तिनाथ आइपुगेको छु। यो लामो समयदेखिको प्रतीक्षा पुरा भएको छ। कोही जन्मौँ जन्मदेखिको यो प्रतीक्षा आज पूर्ण भएको छ। बाँकी म यहाँ थुप्रै बेर अवलोकन गर्नेछु। आजको दिन म यहीँ बस्नेछु अनि भोलि पनि सायद म यतै घुम्छु होला। यहाँको अद्भुत ऊर्जाको अनुभूति गरेर यो माटोको सुगन्ध बोकेर म अर्को ठाउँ जानेछु। तपाईँ सबैको मङ्गल होस्। जति साथीहरूले मलाई हेरिरहनु भएको छ, विदेशबाट पनि तपाईँहरू फोन गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ, सबैलाई धेरै धेरै नमन छ। अहिले 12देखि 1 बजेको टाइम भएको हुनाले मन्दिर बन्द छ। 1 बज्ने बित्तिकै म दर्शन गर्न जान्छु। अद्भुतै आनन्द आयो नि त। अनि शम्भो, वाउ। हो, तपाईँहरू आउनु, अबको पालो चाहिँ तपाईँहरूको। यहाँ चाहिँ अलौकिकै के के छ भने मुस्ताङ त मरुभूमि हो, सारा एरिया मरुभूमि नै छ, तर यहाँ पानीको मुहान कत्रो छ भन्ने कुरा यहीँ आएर थाहा हुन्छ। उताको पानी चाहिँ एकदमै चिसो छ है, त्यो 108 धाराको पानी चाहिँ धेरै नै चिसो छ। भोलि बिहान 7 बजेको आरती हेर्न चाहिँ म आउँछु। अहिले पनि 7 बजे आरती भएर मन्दिर बन्द हुन्छ। पानी पर्न लागेको हुनाले यहाँ ओत्तिने ठाउँहरू चाहिँ छैन। अनि थोरै यता के के छ हेरौँ। अनि यो दुईवटा कुण्डहरू भयो, यो अहिले सफा भइरहेको छ। भोलि बिहान फर्स्ट टाइम चाहिँ म नुहाउनु पर्छ। अनि यहाँको 108 धारा चाहिँ यता साइडमा छ। यो मैले आउँदा आउँदै सुरुमै नुहाएको थिएँ, अब धेरै चिसो थियो। यो चाहिँ यहाँको धाराहरू भयो, 108 धारा छ। यो पानी चाहिँ एकदमै धेरै चिसो छ, लास्टै नै चिसो पानी चाहिँ। अब म त दुई पटक नुहाइदिएको। जाडो हुने मान्छेले चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै बनाउँछ एकछिन त, यसले कामै गर्न छोड्छ नि त। वा, यो अद्भुत जर्नी हेर्नु त, जो यो सुन्दर जर्नीमा तपाईँ सँगै हुनुभयो त्यसको लागि धेरै धेरै आभारी छु। बाँकी मन्दिरभन्दा थोरै यता चाहिँ बुद्ध पार्क छ, जहाँ भगवान् बुद्धको धेरै ठुलो प्रतिमा यहाँ बनाइएको छ। यो पनि धेरै अद्भुत छ। तर चिसो चाहिँ एकदमै चिसो नै हुँदो रहेछ यहाँ। अब 2500 मिटरभन्दा माथि हाइटमा छौँ हामी अहिले। यो चाहिँ बुद्ध गार्डन, धेरै सुन्दर छ यो। यो चाहिँ बुद्ध गार्डन भइहाल्यो, जो धेरै सुन्दर र सफा छ, बसिरो लाग्ने छ यो पनि। अन्त मुक्तिनाथ दर्शन गर्न आएको बेला यहाँ आएर पनि तपाईँहरू केही समय बिताउन सक्नुहुन्छ, जसले गर्दा बुद्धलाई हेरेरै पनि तपाईँको मन पक्कै पनि शान्ति हुनेछ। मुक्तिनाथ क्षेत्रमा भएको भगवान् बुद्धको धेरै सुन्दर प्रतिमा यहाँ छ। यो पार्क पनि एकदमै धेरै सुन्दर छ। यहाँ आएर केही समय तपाईँले बस्नुभयो भने पनि तपाईँलाई शान्ति मिल्नेछ। अनि यहाँबाट अहिले चाहिँ यो पारी हिमाल पनि देखिरहेछ, जो साह्रै नै सुन्दर छ है। Wow, such a wonderful. अहिले चाहिँ अफ सिजन नै हो, सिजनको बेला त यहाँ एकदमै धेरै भिड हुन्छ अरे। यो चाहिँ बुद्ध पार्क। मुक्तिनाथ मन्दिरको दर्शन गरेपछि म यता घुम्न आएको छु। यो अद्भुत यात्रा निकै रमाइलो भयो, निकै यादगार भयो। अब यहाँदेखि भोलि म सायद पोखराको लागि यात्रा गर्छु होला। अनि पोखरेली साथीहरू को को हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला। अनि चिसो पनि त्यस्तै छ, फेरि पानी पर्न लाग्यो नि त। अनि अब म चाहिँ आश्रम जान्छु त ल, आश्रम कस्तो छ त्यो पनि हेरौँ। यहाँ आश्रममा चाहिँ खाने बस्ने व्यवस्था निःशुल्कै हुन्छ सबै ठाउँ। तपाईँहरू आएको बेला त्यहाँ पनि बस्न सक्नुहुन्छ। अनि यो ठाउँमा आएर केही समय बिताउन नबिर्सनु है। Thank you. यो अद्भुत स्थानको दर्शन गरेर म त लागेँ तलतिर। चिसो धेरै भयो क्या, त्यो चिसो पानीमा नुहाइयो। अनि कपडा पनि तातो कपडा भरि तल ब्यागमै छ। सो अब तल गएँ है। यो चाहिँ आश्रम हो। यो यहाँ धेरै पुरानो आश्रम यस्तो छ। भित्र जाने ढोका चाहिँ
अनि म चाहिँ खाना खाएर यहाँ आइपुगेँ। ओहो, ल यहाँ चाहिँ म सुतिरहेको छु है। यो चाहिँ मेरो ब्याग भयो, यो चाहिँ मेरो ओछ्यान हो। आया हो। ल, सो आश्रममा त केही पिरै भएन, जाडो चाहिँ एकदम भएको हुनाले कपडा मैले धेरै ओढेको छु। Thank you सबैजनालाई। बाँकी फेरि हामी भोलि बिहान मुक्तिनाथ दर्शन गर्न जाउँला। So good night, bye bye.